नमस्ते and welcome to my channel Beautiful Life। आज ब्युटिफुल लाइफमा धेरैजनाले चाहिँ मलाई ड्राई स्किनको बारेमा सोध्नु भएको छ। सो म ड्राई स्किनको बारेमा चाहिँ आजको भिडियो चाहिँ यहाँहरूलाई चाहिँ प्रस्तुत गर्दैछु। ड्राई स्किन नर्मली मेडिकल भाषामा यसलाई चाहिँ जिरोसिस भनेर भनिन्छ है, जिरोसिस भनिन्छ यसलाई। यो तब हुन्छ जब स्किनको सबैभन्दा जुन हाम्रो माथिल्लो यो भागमा चाहिँ जुन लेयर हुन्छ, यसभित्र चाहिँ माथिल्लो भागको छाला, जसलाई चाहिँ तपाईँको मेडिकल भाषामा एपिडर्मिल भनिन्छ, त्यसमा हाम्रो स्किनभित्र पानी हुन्छ र हाम्रो जुन पानी हुन्छ त्यसलाई चाहिँ भित्रै राख्ने क्षमता चाहिँ यसले कम गरिदिन्छ। ड्राई स्किन हुने मुख्य कारण चाहिँ जुन एपिडर्मिल भन्ने तत्त्वले चाहिँ हाम्रो स्किनभित्र जुन पानी जम्ने एउटा सोर्स हुन्छ नि, पानी हुनुपर्छ, त्यसलाई चाहिँ कम गराइदिन्छ, त्यसलाई चाहिँ हटाइदिन्छ। सो स्किन चाहिँ ड्राई हुन्छ, बस यसको क्षमता कम हुँदै जान्छ, त्यही भएर स्किन चाहिँ सुक्खा हुँदै जान्छ। विशेष गरी अहिले जाडो मौसममा अझ धेरै सुक्खा हुन्छ होइन, जसले गर्दा स्किनको भित्रको पानी चाहिँ सुक्छ र स्किनभित्रको पानी सुकिसकेपछि चाहिँ स्किन ड्राई हुन्छ, सुक्खा हुन्छ। म्याक्सिममले मलाई सोध्नुहुन्छ कि यो ड्राई स्किन के छ। मैले यसको बारेमा एउटा चाहिँ क्रिम बनाइरहेको छु, क्रिम भन्दा पनि प्याक, जुन ड्राई स्किनको लागि एकदमै पर्फेक्ट हुन्छ। यो प्याक चाहिँ केही समयभित्रमा हजुरहरूलाई उपलब्ध हुनेछ। हजुरहरूलाई चाहिन्छ भने डिस्क्रिप्सन बक्समा मेरो नम्बर हुन्छ, कल मी, मलाई चाहिँ यहाँले कल गर्न सक्नुहुन्छ। र कतिपय कुरामा यो जेनेटिक कारण पनि हुन्छ, यानि कि वंशाणुगत गुण पनि हुन्छ। तपाईँको बुबालाई ड्राई स्किन छ, तपाईँको आमाको ड्राई स्किन छ, छोरालाई पनि हुने, छोरीलाई पनि हुने, अल फ्यामिलीलाई हुने, यानि कि जेनेटिक प्रब्लम अथवा वंशाणुगत कारणले चाहिँ बच्चा, वृद्ध, जवान, बुबा, आमा, बेबीहरूलाई, सानो सानो बेबीहरूलाई पनि हुन्छ। यो चाहिँ जेनेटिक समस्याको कारण पनि चाहिँ यो चाहिँ हुने गर्छ। र कतिपय अवस्थामा चाहिँ यो जुन स्किन ड्राई हुन्छ त्यो अत्यन्तै ज्यादा पिम्पल्सहरू पनि निस्किन्छ होइन, पिम्पल्सको कारणले पनि हुन्छ, अथवा पिम्पल्स एकदमै धेरै छ तपाईँको फेसमा भने पनि स्किन चाहिँ ड्राई हुन्छ होइन, पिम्पल्स एकदम धेरै ज्यादा हुनेको पनि स्किन चाहिँ ड्राई हुने गर्छ। त्यस्तै हर्मोनको कमी, तपाईँको शरीरमा हर्मोनको मात्रा कमी छ भने तपाईँको फेसमा ओइलीपन आउँदैन। याद गर्नुहोला, जहिले पनि हर्मोन तपाईँको शरीरमा कम छ भने स्किन ड्राई हुन्छ। र अर्को कुरा के हुन्छ भने थाइरोइडको समस्या छ भने पनि स्किन ड्राई हुन्छ है। तपाईँलाई थाइरोइडको समस्या छ भने नि अनुहार एकदमै धेरै फुस्रो हुने, खस्रो हुने, त्यो चाहिँ प्रब्लम देखा पर्छ। ब्लड प्रेसरको खराबी छ, ब्लड प्रेसर सम्बन्धी रोग छ भने पनि स्किन ड्राई हुन्छ, अथवा दबाईको सेवन एकदमै ज्यादा गर्नुहुन्छ, एन्टिबायोटिकहरू खाइरहनु भएको छ, सुगरको प्रेसरको दबाईहरू खाइरहनु भएको छ भने पनि स्किन चाहिँ नर्मली ड्राई हुने गर्छ। आज म तपाईँलाई एउटा प्याक बनाएर देखाउनेछु जसले तपाईँको ड्राई स्किनलाई एकदमै धेरै राम्रो गर्नेछ। विशेष गरेर यो जाडोमा अझ धेरै चाहिँ स्किनहरू चाहिँ ड्राई हुने गर्छ र यसमा चाहिँ जुन ड्राई स्किन हुन्छ नि, उसको यो भागको यो एरिया होइन, यो छालाहरू चाहिँ एकदमै धेरै चाउरीपन हुन्छ, चाउरीपना हुन्छ अथवा रिङ्कल आउँछ एकदमै ज्यादा यो भागमा, अथवा फेसमा पनि चाउरीपन ज्यादा हुन्छ। ओइली स्किन भने तपाईँ भाग्यमानी हुनुहुन्छ, याद गर्नुहोस्। तपाईँलाई फोहोर होला, यताउता अरू थोक होला होइन, तर चाउरीपनको समस्या चाहिँ यहाँलाई आउँदैन, ओइली स्किन हुने मान्छेहरूलाई चाहिँ आउँदैन। र चाहिँ तपाईँको एउटा कुरा के हुन्छ भने उमेरसँगै ओइल बनाउने ग्रन्थीको पनि कमी आउँदै गर्छ, त्यही भएर त हाम्रो स्किनहरू बुढेसकाल लागेपछि चाउरीपन ड्राई हुँदै जान्छ होइन। उमेर सँगसँगै यो आफै कम हुँदै जान्छ र स्किनलाई केयरिङ गरेको खण्डमा तपाईँले स्किनलाई तरोताजा राख्न सक्नुहुन्छ। अर्को कुरा भनेको कफी सेवन गर्नु भएन, सिगरेट खाने, रक्सी खाने होइन, जाँड रक्सीको धेरै सेवन गर्ने, यो जुन समस्या हुन्छ यो हाइड्रेसनको कारणले गर्दा स्किन चाहिँ ड्राई हुन्छ। हाइड्रेसन बढाउँछ सिगरेटले, जाँड रक्सी होइन, यस्ता कुराहरूले, अल्कोहलहरूले, त्यही भएर स्किन ड्राई हुन्छ। र हामी जाडो हुने बित्तिकै तातो पानीले नुहाउने होइन, बच्चाहरूलाई पनि तातो पानीले नुहाइदिने अनि लोसन सोसन केही लाउनु छैन बिचराहरू, बेबीहरूलाई त्यो कति चरचर गर्दो हो, चिलाउँदो हो स्किन भन्नुहोस् त। तातो पानी एकदमै धेरै राम्रो होइन, तातो पानीलाई पुरै चिसो बनाएर हल्का तातो भएपछि मात्रै नुहाइदिएर, नुहाइदिनुभन्दा अगाडि ओइल मसाज मजाले बच्चालाई गरेर अनि तातो पानीले नुहाइदिएर पनि मोइस्चराइजिङ गर्नु आवश्यक छ। कसरी गर्ने मोइस्चराइजिङ बेबीलाई पनि म यहाँलाई सिकाउनेछु, एकैछिनपछि वेट गर्नुहोला। र जाडोमा जुन हिटरको बाल्छौँ हामी, बच्चाहरूलाई पनि धेरै स्किन ड्राई हुन्छ है, हिटर बाल्ने समस्या। आजको भिडियो यहाँले बेबीलाई पनि युज गरे हुन्छ। बेबीलाई युज गर्नुको लागि दुईवटा मात्रै अपनाउनुहोस्, तपाईँले युज गर्नलाई चारवटा, र म यहाँलाई चाहिँ सिकाउनेछु।
र चाहिँ यस्तै हो, अरू यस्तै हुन्छ होइन। चिसो हावाको कारणले पनि स्किन ड्राई हुन्छ अथवा हिटर प्रयोग गर्दा भयो आदि आदि कारणहरू हुन्छ। ड्राई स्किनमा रिङ्कल ज्यादा पर्छ, ओइली स्किनमा हुँदैन, मैले अघि नै भनेको छु। र अब सल्युसन के हो त? सल्युसन, नर्मल सल्युसनको कुरा गरौँ, त्यसपछि हाम्रो प्याकको कुरा गरौँ। नर्मल प्याक जुन हजुरले घरमा लगाउन सक्नुहुन्छ। पानी प्रशस्त पिउनुहोस्। ड्राई स्किन हुने मान्छेहरूले पानी प्रशस्त पिउनुहोस्। जाडोमा तपाईँले पनि यो चिसो मौसममा पनि नर्मली 3 लिटर्स दिनको पानी चाहिँ पिउनुहोस्। तपाईँले साबुनले नुहाउने र तातो पानीले नुहाउने काम बन्द गर्नुहोस्। साबुनले हाम्रो स्किनलाई अत्यन्तै रफ बनाउँछ, अत्यन्तै ड्राई बनाउँछ, तपाईँको स्किन कामै नलाग्ने हुन्छ। साबुनले चाहिँ तपाईँको जुन नेचुरल स्किन हुन्छ नि त्यसलाई पनि धोइदिन्छ कि this is not good for you. र अहिले त बजारमा नाइलनको त्यो जालो पनि आएको छ होइन, साबुन लगाउँछौँ अनि बेसकन मस्काउँछौँ हामी, आहा, र मस्काइसकेर जब सुक्छ स्किन तपाईँ हेर्नुहोस् कति धेरै ड्राई हुन्छ स्किन, तपाईँलाई कम्फर्ट नै फिल हुँदैन कि। बरु पानीले मात्र नुहाउनुहोस्। हाम्रो शरीरको 85% फोहोर पानीले मात्र पखाल्छ, बाँकी तपाईँको जाङमा भयो, काखीमा भयो होइन, गुप्ताङ्गमा भयो, त्यहाँ तपाईँले ढुङ्गाले बरु हल्का रब गर्नुहोस् है, तर त्यो जालोमा साबुन लगाएर नाइलनको जालो प्रयोग नगर्नुहोस्, पानीले मात्र नुहाउनुहोस्, राम्रो हुन्छ हजुरलाई। र फेसमा हामी स्क्रब गर्छौँ। ड्राई स्किन हुनेले स्क्रब गर्नु हुँदैन। ड्राई स्किन हुनेले फेसमा प्याक लगाए पनि सट्ट धुनुहोस्, त्यसपछि मोइस्चराइज गर्नु आवश्यक हुन्छ। मोइस्चराइजिङ कसरी गर्ने म यहाँलाई बताउनेछु, तर स्क्रब ज्यादा गर्नु हुँदैन, फेसलाई तपाईँले स्क्रब गर्नु हुँदैन। र टोनरको प्रयोग गर्छौँ हामी। ड्राई स्किन हुनेले टोनर पनि युज नगर्नु होला। टोनरमा अल्कोहल हुन्छ जसले तपाईँको स्किनलाई खराब गर्छ। ड्राई स्किनलाई अल्कोहल सुट हुँदैन, सो टोनर पनि यहाँले युज नगर्नुहोला। त्यस्तै गरेर तेल, क्रिम र मोइस्चराइजर तपाईँको लागि अत्यन्तै राम्रो हुन्छ। तेललाई, क्रिमलाई र मोइस्चराइजरलाई ड्राई स्किन हुने मान्छेले साथी बनाउनुहोस् है। र राति सुत्नुभन्दा अगाडि नरिवलको तेल, भास्लिन वा तपाईँलाई चाहिँ सिटाफिल भन्ने एउटा मलम पाउँछ जुन राम्रो हुन्छ एकदमै धेरै। सिटाफिल भन्ने मलम चाहिँ हजुरले युज गरे हुन्छ, अथवा शुद्ध भास्लिन जुन अत्यन्तै बास्नादार त्यो होइन, कलरफुल होइन, हल्का कलर भएको शुद्ध भास्लिन पनि यहाँले लगाएर सुत्दा चाहिँ हुन्छ राति। र नरिवलको तेल पर्फेक्ट, नरिवलको तेल पनि तपाईँको त्यो बास्नादार होइन, प्योर नरिवलको तेल जुन तपाईँले नरिवल आफै मिक्सरमा पिसेर रस निकालेर पनि लाउन सक्नुहुन्छ, फेसको लागि पर्फेक्ट हुन्छ हजुरको लागि। र त्यसले पनि तपाईँको स्किनलाई चाहिँ राम्रो काम गर्छ। राति सुत्नु अगाडि नरिवलको तेल लगाएर सुत्नु भने राम्रो हुन्छ, अथवा मोइस्चराइजर क्रिम लगाएर चाहिँ मसाज गरेर सुत्नुहोस्, अथवा बदामको तेल पनि यहाँले लाउन सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ। र बिहान नुहाएपछिको जुन समस्या हुन्छ, राम्रो मोइस्चराइजर क्रिम लगाउनुहोस्, स्किनलाई त्यसै छोड्न दिनु हुँदैन। तपाईँले हावा र घामबाट प्रशस्त मात्रामा स्किनलाई जोगाउनुपर्छ। अब हामी प्याक पनि बनाउँदैछौँ है। र प्राय ड्राई स्किन हुनेले सुतीको कपडा लाउनुहोस्, उनीको कपडा तपाईँले छुनु पनि हुँदैन, लाउनै हुँदैन, त्यो तपाईँको लागि राम्रै हुँदैन। उनीको कपडा चाहिँ लाउनु हुँदैन, सुतीको कपडा लाउनुपर्छ। जाडोमा ठुलो भाँडोमा कोठामा पनि पानी राख्नुभयो भने हजुरको स्किनलाई पनि त्यसले सुट गर्छ है, राम्रो हुन्छ। र ओठ फुट्छ भने लिप बाम सदैव लगाउनुहोस्। थोरै तपाईँले डिटर्जेन्टको प्रयोग गर्नुहोस्, कपडाहरूमा ज्यादा डिटर्जेन्ट पाउडर, केमिकल के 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 अग्रम बग्रम युज नगर्नुहोस् होइन। प्योर कोकोनट ओइल आफै निर्माण गरेर लगाउनुहोस् मैले भने। र बिना कलरको भास्लिनहरू लगाउनुहोस् जसमा चाहिँ तपाईँको कम बास्नाहरू होस्। यी सबै कुराहरू चाहिँ तपाईँले ड्राई स्किन हुनाले केयरिङ गर्नुपर्छ। अब आउनुहोस्, एउटा नर्मल प्याक हामी बनाउँदैछौँ ड्राई स्किनको लागि। सबैभन्दा पहिले तपाईँले भिटामिन ईको क्याप्सुल बजारमा पाउनुहुन्छ, मसँग भिटामिन ईको ओइल नै रहेको छ। भिटामिन ईको ओइल लगाइदिनुहोस्। त्यसपछि तपाईँसँग मिल्क छ भने मिल्क लगाइदिनुहोस्। तपाईँले कर्ड लाउँदा पनि हुन्छ, म दही लगाइदिँदैछु। दही, भिटामिन ईको क्याप्सुल, आफ्टर that हामी यसमा मिक्स गरिदिँदैछौँ हनीलाई। यो चाहिँ ड्राई स्किनको लागि एकदमै राम्रो फेस प्याक रहेको छ, हजुरले यसलाई युज गर्न सक्नुहुन्छ। मसँग यो प्योर मह रहेको छ, यसलाई चाहिँ तपाईँ लगाइदिनुहोस् मह। नर्मली हामीले यसमा हात खुट्टामा मजाले लगाए हुन्छ है, यो एकदमै धेरै राम्रो हुन्छ। र आफ्टर that हामी यसमा लगाइदिँदैछौँ, यो रहेको छ मिल्क पाउडर। मिल्क पाउडर जुन बच्चालाई खुवाउने दुध हुन्छ, तपाईँले बजारमा सजिलै किन्न पाउनुहुन्छ, अथवा मिल्क पाउडर भन्नुहोस्, तपाईँले ठुलो मान्छेले पनि खानुहुन्छ यो है। र यसलाई हामी मिक्स गरिदिउँ। यहाँ मैले लगाएँ दही, त्यस्तै गरेर मह, मिल्क पाउडर र भिटामिन ईको क्याप्सुल, सरी। र यो ड्राई स्किनको लागि अत्यन्तै राम्रो फेस प्याक, जसले एक पटकको प्रयोगमै तपाईँलाई चाहिँ यति राम्रो स्किन बनाउनेछ, यति राम्रो स्किन बनाउनेछ, एक पटकको प्रयोगमै हजुरको लागि चाहिँ यो एकदमै राम्रो हुनेछ, यसले अत्यन्तै राम्रो काम गर्नेछ। सो एप्लाई गर्नुहोला यसलाई फेसमा, यसले एकदमै राम्रो मोइस्चराइजको काम गर्छ है। र हजुरले चाहिँ फेसमा, अब आफ्नो फेसमा आफै अप्ठ्यारो पनि हुनसक्छ यहाँलाई है, तर आफ्नो फेसमा तपाईँले फेसियल गर्नु हुँदैन, तपाईँलाई त्यति थाहा छैन भनेर अस्ति एकजना बहिनीले कमेन्ट्स गर्नुभएको थियो, म देखिरहेको थिएँ। आफ्नो फेसमा पनि चाहिँ फेसियल गर्न मिल्छ बहिनी, तर फेसियल गर्ने स्टेप जुन हुन्छ त्यो चाहिँ फलो गर्नुपर्छ है। तपाईँले फेसियल गर्ने जुन स्टेपहरू हुन्छ त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। मैले पहिल्यैदेखि यहाँलाई बताइरहेको छु, यो कस्तो अड्केन, यही हुन्छ आफैले आफैलाई फेसियल गर्दा चाहिँ। र हजुरले यसलाई एप्लाई गर्नुहोला। जस्तै तपाईँले फेसियल गर्दाखेरि यसरी तल नगर्नुहोला, मैले जहिले पनि भन्छु यसरी माथितिर गर्नुहोस् र अम्लाको चालो मसाज गर्ने तपाईँमा डिपेन्ड हुन्छ होइन। यसरी मसाज गर्नुहोस्, नर्मल यसरी मसाज गर्नुहोस् है। ऐना हेरेर केही फरक पर्दैन, तपाईँ डराउनु पर्दैन। तर फेसियल गर्दाखेरि माथिबाट तल यसरी होइन, तलबाट माथि यसरी गर्दै गर्दै लानुहोस्। र विशेष गरेर चाउरीपनको ठाउँहरूमा यसरी फेसलाई मसाज गरिदिनुहोस् ह, यसरी चाहिँ मसाज गरिदिनुहोस्। यो ओइली बनाउँछ तपाईँको फेसलाई, यसले ड्राईपन हटाउँछ। कस्तो सुक्खा छाला हुँदाखेरि अनुहार त्यस्तै जिङ्ग्रिङ्ग, कस्तो अनकम्फर्टेबल चरचराए जस्तो हुन्छ फेसमा होइन, कस्तो हुन्छ नि एउटा, मलाई अनुभव त छैन तर म फिल गर्न सक्छु एज अ ब्युटिसियन हजुरलाई कस्तो फिल हुन्छ भन्ने कुरा। र यो एकदमै धेरै एकदमै पर्फेक्ट मोइस्चराइजर चाहिँ रहेको छ। ड्राई स्किन हुने साथीहरू नडराउनुहोस् र यो मोइस्चराइजर प्रयोग गर्नुहोस्। र हजुर प्याक चाहनुहुन्छ, एकदमै ड्राई स्किन छ र ड्राई स्किनको लागि मलाई स्पेसल फेस प्याक चाहियो बनाइदिनु भन्नुहुन्छ भने चाहिँ म हजुरलाई बनाइदिन्छु। मेरो नम्बर 9817927555 मा कल गर्न सक्नुहुन्छ, मलाई कल गर्नुहोस्, म हजुरको लागि ड्राई स्किनको लागि पनि फेस प्याक चाहिँ बनाइदिन्छु। र यसरी यसले हल्का 5 मिनट मसाज गर्नुहोस्। ड्राई स्किन हुने साथीहरूले नुहाएपछि गरे पनि हुन्छ, नुहाउनुभन्दा अगाडि गरे पनि हुन्छ। र यसरी गरिसकिसकेपछि यसलाई यही प्याकलाई चाहिँ 15 देखि 20 मिनट फेसमा छोडिदिनुहोस् ताकि यो भित्रसम्म सोचोस्। यसले अत्यन्तै राम्रो काम गर्छ, कुनै डाउट नगर्नुहोस्, अत्यन्तै राम्रो ड्राई स्किनको लागि यो वरदान हो भन्दा पनि हुन्छ। सो यसरी आफ्नो फेसमा एप्लाई गरेर यसलाई आफ्टर 20 मिनट पछि चाहिँ वास गरिदिनुहोस्। यसले तपाईँलाई 100% काम गर्छ। र ड्राई स्किन के हो, यो कसरी हुन्छ र यसलाई कसरी रोकथाम गर्न सकिन्छ मैले हजुरलाई बताइसकेको छु। कस्तो लाग्यो यहाँलाई भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। यसलाई फुल बडीमा हजुरले एप्लाई गर्न सक्नुहुन्छ, हातमा, खुट्टामा जहाँ जहाँ फुट्ने समस्या छ, लिप्समा भयो होइन, यसरी चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। यो एकदमै धेरै राम्रो यो जाडो मौसममा हजुरको लागि यो face pack. So try it, यसलाई प्रयोग गर्नुहोस्। त्यसपछि मलाई कस्तो हुन्छ भोलि कमेन्ट्स गर्नुहोस्। मैले हजुरलाई अहिले कमेन्ट्स गर्नुहोस् भनेर कहिले पनि भन्दिनँ। First apply, after that comments me. र कतिपय साथीहरूले मलाई चाहिँ है मैले यो एप्लाई गरेँ साइड इफेक्ट, तपाईँ ढुक्क हुनुहोस्, आयुर्वेदको साइड इफेक्ट भयो भनेर म पत्याउँदिनँ, त्यो पनि केही भयो भने हजुरले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यिनीहरूको साइड इफेक्ट चाहिँ मलाई जहाँसम्म लाग्छ हुँदैन, त्यो संयोग हुनसक्छ कहिलेकाहीँ के हुँदाखेरि, र घिउहरू कसैलाई कफीहरू एडजस्ट नभएको हुनसक्छ, त्यसैले त्यस्तो डिपली गएर गाली नै गर्नुपर्ने खालको काम चाहिँ गरे हुन्न जस्तो लाग्छ मलाई। एनिवे, thanks for watching. मन पऱ्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। फेरि फेरि पनि ब्युटीसँग रिलेटेड यस्तै भिडियोका साथमा उपस्थित हुनेछु। खानाका मिठा मिठा रेसिपीका साथमा म आउनेछु। तपाईँ आफ्नो ख्याल गर्नुहोला। Thank you so much. Take care. Bye bye.